देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट।
वाह,
हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरो लागू भएर जानुपर्दछ। हामीले बनाएको नियम कानुनले अरूलाई मात्रै ठ्याङ्ग्रोमा कस्ने खालको व्यवहार हामीले गर्नु हुँदैन भन्ने माग राख्दछु।
सही हो, सही हो, सही हो।
दलभन्दा ठुलो देश हो, मैले यो मान्यता राख्दछु। दलभन्दा ठुलो देश हो। यहाँ को काङ्ग्रेस, को एमाले, को रासपा, को राप्रपा, को श्रम संस्कृति, को माओवादी या को तारो भन्ने होइन। हामी सबै नेपाली हो।
एकदम वाह, हेरौँ है त।
सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन।
बिल्कुल।
त्यसैले म आफ्नो परिचय पनि दिन चाहन्छु र म कसरी यो ठाउँमा आउनै नपर्ने मान्छे यो ठाउँमा कसरी आइपुगेँ भन्न पनि चाहन्छु।
ए भगवान्, कति हाँस्छु कि म यार।
म।
अब के भन्नु ल, पानी खानु मन लाग्छ बिचरा, हेर्नु त।
पानी खानु। अघि पानी खानु।
बैठकमा बस्दा बस्दा आइ बालेन शाह हाँसेको हेर्नु न, बालेन शाहजी हाँस्नु भएको हो। My God, हेर्नुहोस् है, हेर्नुहोस् है, अब के हुन्छ। एक दुई मिनट त पानी खान चुक्काइहाल्छ। ल हेर्दा यति सांसदजी हाँस्नुभयो, पानी त खानै पऱ्यो नि होइन र? उहाँले पानी हालिदिएको हुन्छ है। अब पानी नखाएसम्म बोल्ने कुरा त भएन, घाँटी सुक्यो होला बिचरा उहाँको। यो कुरा लिएर यति ट्रोल बनाइएको छ, अहिले यति ट्रोल बनाइएको छ न्युजहरूमा। ओ my. दर्शकवृन्द नमस्कार। हिजो मात्रै चैत्र 19 गते बिहिबार बसेको सांसदहरूको प्रतिनिधि सभा पहिलो बैठकमा तपाईँले हेर्नु कि हेर्नु भएन, रवि लामिछानेको त कुरै नगरौँ, उहाँले बोलेका प्रत्येक शब्दहरू एकदम अमूल्य लाजवाब थिए। प्रत्येक शब्दपछि रोस्टरमा ताली बजेको थियो।
आजको संसदको जनादेशका वास्तविक रचयिता हुनुहुन्छ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू।
वाह, एकदम 100% है।
यो देशमा आजसम्म सधैँ तपाईहरूले पठाएको रेमिटेन्सको कुरा भयो, तर आज म पैसाको होइन, तपाईहरूले तिर्नुभएको व्यक्तिगत मूल्यको कुरा गर्छु।
भने हर्क साम्पाङजीको पनि त्यस्तै दमदार थियो। त्यसै गरी ज्ञान साईजीको पनि एकदम दमदार थियो। महावीर पुनजीको त कुरै नगर्नुहोस्, हँसाइ हँसाइ अन्तिममा यस्तो खतरा कुरा गर्नुभयो। ओ my God, आओस् जाने के महावीर पुन्जीको सबैभन्दा खतरा है, मलाई एकदम बेस्ट लाग्यो। सुरुमा म हाँस्दै ठिकै भएँ, लास्टमा उहाँको कुराहरू जब सुने, शिक्षा ऐन सम्बन्धी जुन विधानहरू उहाँले ल्याउनु भएको थियो एकदम बेस्ट छ। साँच्चीकै त्यो उहाँले भनेको कुराहरू यदि लागू गर्न सकियो सरकारले भने एकदमै यो शिक्षा प्रविधि यो विज्ञान सम्बन्धी कुराहरू लागू गरेर सक्यो भने एकदम नेपाल अगाडि बढ्नेछ है, शिक्षामा सुधार हुनेछ। ल त्यसै गरी र अन्तिममा सुदन गुरुङजी बोल्दाखेरि त ओ my God, सुरुमा त जाने बित्तिकै पानी खाने भन्नुभयो, हाँस्नुभयो है। उहाँको त पुरै ट्रोल एकदम भाइरल भइसकेको छ कि सुदन गुरुङजीलाई कसरी हुन्छ ट्रोल बनाउने, खसाल्ने, गिराल्ने है। ओ my God, कति हो कि पछि लागेको पनि है। जसले नेपालमा राम्रो काम गरेको हेर्न चाहन्न त्यो मात्रै हो पछि लाने भनेको है। जसले राम्रो काम हेर्न चाहन्छ उसले अवश्य पनि साथ सपोर्ट गर्छ सुदन गुरुङजीको। यो चाहिँ सरकारको है। यो तपाईँले हेर्नुभएको छैन भने गएर हेर्नु होला। नेपाल टेलिभिजन, मिडिया हब लगायतका थुप्रै मिडियाहरूले युट्युबमा छापछापी न्युजहरू हालेका छन्, मजाले हेर्नुहोस्। छोटो छोटो क्लिपहरू राखिदिन्छु, त्यो पनि हेर्नु होला यहाँ है। ल कस्तो लाग्यो कृपया हेरिसकेपछि आफ्नो कमेन्ट गर्नुहोला। ल धन्यवाद।